नित्यं लालयति स्वदारतनयेत् धर्मध्वजोदकृश भक्ष्यं क्षामकटे गृहीतवचनं सौभाग्ययुक्तो लस। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी तपाईहरूलाई माघ महिनाको मकर राशिको राशिफल लिएर आएका छौँ। महिना परिवर्तन भनेको सूर्यले राशि परिवर्तन भएसँगै महिनाको परिवर्तन हुने गर्दछ। त्यसैले सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गरेसँगै माघ महिनाको आरम्भ हुने गर्दछ। यसरी माघ महिनामा सूर्य मकर राशिमा हुने भएका कारण माघ महिनालाई मकर महिना वा माघे सङ्क्रान्तिलाई मकर सङ्क्रान्ति पनि भन्ने गरिएको छ। माघ महिनामा सूर्य मकर राशिमा रहनेछन् भने बृहस्पति, केतु र शनि धनु राशिमा रहनेछन्। यसैगरी मङ्गल वृश्चिक राशिमा रहनेछ भने शुक्र मीन राशिमा रहनेछन्। माघ महिनामा बुध कुम्भ राशिमा रहनेछन्। यसैगरी माघ महिनाको 1 गते वा माघ महिनाको आरम्भ हुने दिन मकर सङ्क्रान्तिका दिन चन्द्रमा सिंह राशिमा गएका समयमा माघ महिनाको आरम्भ हुनेछ। मकर राशि हुनेहरूका लागि माघ महिनामा सूर्य लग्नमै रहनेछन्, जसका कारणले गर्दाखेरि स्थान नाश हुन सक्ने सम्भावना देखिन्छ। तपाई जुन ठाउँमा बसिरहनु भएको छ, यदि तपाई भाडामा रहनु भएको छ भने आफू बसिरहेको ठाउँबाट सोचे जस्तो लाभ प्राप्त नहुन सक्छ। कोठा भाडामा बस्नेहरूका लागि कोठा परिवर्तन हुन सक्ने सम्भावना पनि देखिन्छ। मकर राशि हुनेहरूका लागि माघ महिनामा हुने यात्राहरू त्यति धेरै फलदायी रहने छैनन्। ती यात्राहरू विशेष फलदायी भन्दा पनि आर्थिक नोक्सानीका दृष्टिले बढी सबल बन्नेछन्। त्यसैले यदि धार्मिक यात्राको आरम्भ भयो अथवा कुनै पेसा व्यवसायसँग सम्बन्धित यात्रा गर्दै हुनुहुन्छ भने पनि अत्यन्तै सावधानी अपनाएर गर्नुपर्ने हुन्छ र आफै यात्रा गर्दा खर्चको व्यवस्थापन मिलाएर मात्र अगाडि बढ्नुभयो भने यात्राबाट केही सकारात्मक लक्षणहरू देखिनेछन्। आम्दानी भन्दा खर्चको मात्रा बढ्ने भएका कारण खर्चको वृद्धिले स्वास्थ्यमा समेत समस्या निम्त्याउन सक्छ र मानसिक तनाव बिस्तारै बढाएर जान सक्ने देखिन्छ। मकर राशि हुनेहरूका लागि माघ महिनामा विद्याकारक ग्रह कमजोर भएका कारण विद्यामा पनि त्यति धेरै सोचे जति उन्नति हुन सक्ने देखिँदैन। विशेष गरी माघ महिनामा मकर राशि हुनेहरूले यदि राम्रोसँग धेरैभन्दा धेरै शुभ फल प्राप्त गर्ने हेतु राख्ने हो भनेदेखि माघे सङ्क्रान्तिदेखि अन्तिम अवस्थासम्म नियमित प्रातःकालीन समयमा सूर्यलाई अर्घ अर्पण गर्नुभयो भनेदेखि निश्चय पनि मकर राशि हुनेहरूका लागि माघ महिना सुखद आनन्दमय रहन सक्नेछ। मकर राशि हुनेहरूका लागि माघ महिनामा छैठौँ भावमा रहने राहुका कारणले गर्दाखेरि मानसिक सुख र लक्ष्मी प्राप्त हुन सक्ने देखिन्छ। त्यसै कारण माघ महिनामा मकर राशि हुनेहरूका लागि माघको अन्तिमतिर केही सुखद, केही रचनात्मक र केही शुभ फलहरू सुन्न पाउन सक्ने सम्भावना पनि देखिन्छ। त्यसैले मकर राशि हुनेहरूका लागि माघ महिना मिश्रित फल भएका कारणले गर्दाखेरि विशेष सावधानी अपनाएर अगाडि बढ्नुभयो भने मकर राशि हुनेहरूका लागि माघ महिना सुखद, आनन्दमय र विशेष प्रतिफलयुक्त बन्न सक्नेछ। धन्यवाद।